दाजुभाइको छुट्टी समय नै पुग्दैन, यतिखेर आधा भइसक्यो,
हस्पिटल नभएको भए छिटै आइन्थ्यो।
घुम्नुपर्ने ठाउँ धेरै थियो। हामी चाहिँ यसरी
छैन भाइ, खोला चाहिँ छारा चाहिँ रहन्छ।
रमणीय पार्कतिर घुम्दै गर्दा यो गाउँघरमा यसलाई चाहिँ हामी चाहिँ काँडा भनेर फाल्छौँ। यो काँडालाई चाहिँ यस्तो यहाँ चाहिँ हाइब्रिड गरेर यस्तो फुल फुल्ने यो चाहिँ बनाएको छ। आहा, बसे यो कति सुन्दर छ साथीहरू, ल हेर्नु कति खतरनाक देखिन्छ यो फुल।
साङ्चो
यो सबै यो पार्कमा बेच्न राखेको फुल हो साथीहरू। यो ठुङ्गे फुल भन्छ, ठुङ्गे फुल हाम्रो गाउँघरमा पाइने ठुङ्गे फुल हो यो। यति फुल्न लागिसकेको छ। आज छुट्टीको दिन फेरि आज फेरि साइक्लिङ जाउँ भनेर मास्क सास्क लाएर दाजुभाइ रेडी अवस्थामा छौँ। यो चाहिँ मास्क लाउनु पर्ने त थिएन, तर किरा कस्तो स्पिडमा यो फुलै फुलले गर्दा नि हो के त यस्तो किराहरू आउने, त्यही भएर मास्क सास्क लाएर अब चाहिँ हामी जाँदैछौँ अगाडिपट्टि।
किरा आउँछ, किरा बेसरी किरा छ, त्यस कारणले मास्क लगाएँ।
तपाईँहरूलाई अगाडिपट्टिको पुरै लोकेसन देखाइन्छ। अगाडि झरनाहरूदेखि अन्य रमणीय ठाउँहरू पनि हामी देखाउने प्रयास गर्छौँ साथीहरू। आज अर्को झरनातिर जाँदैछौँ। झरनामा गएर त्यहाँको दृश्यान्त तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। आज छुट्टीको दिन, आज अलि ढिला ढिला निस्केको, अरू अरू विशेष काम थियो, त्यही भएर। पछाडिको त कस्तो फुल फुलिरहेको दाइ हेर्नु त, यस्तो रमणीय बनाएको छ, रमणीय बनाएको छ। कहिले होला है हाम्रो ठाउँमा, हाम्रो देशमा यस्तो हुने। हामीहरू आज सदाको दिनहरूमा भन्दा अलि फरक खालको ठाउँमा जाँदैछौँ। यो खोलाको किनारै किनारा साइक्लिङ गर्दाखेरि छुट्टै आनन्द आउँछ साथीहरू। साइक्लिङ यो साइक्लिङ गर्ने ठाउँमा यो फुलै फुलै कति दामी फुलै फुलको बगैँचा रहेछ त यतापट्टि त। यो चाहिँ हाम्रो कफी स्टल अर्थात् हाम्रो ब्रेक खाजा खाने ठाउँ हो। हामी आज सँगसँगै खोकतिर नभई यतातिर मोडियौँ। खोलो तरियो है साथीहरू, खोलो बनाइरहेछ है दाइ, तर यो पानी
माछा धेरै छ नि यहाँ।
नदी पार गरेर हामीहरू जाँदैछौँ झरनातर्फ। उकालो रहेछ। यो खालको ठुलो टायरवाला अहिले निकै चलिरहेछ त यार यो ट्रेकिङको लागि।
अहिले चाहिँ अलिक बढी नै चला है। अस्ति पछिल्लो हप्ता आउँदाखेरि नि धेरै देखेको थिएँ।
फेरि बलियो पनि छ जस्तो छ। आहा, यो हरियालीसँगै
हेर त्यहाँ माछा
कति ठुला माछा उफ्रिरहेछ कि है।
उफ्रिन भन्दा त्यहाँ पुरै लाइनै छ भने
के मार्न दिन्न,
यहाँ त फिसिङ गर्नै पाउँदैन नि।
माछा मार्न नजाने पनि एक थाक त बनाइन्थ्यो होला है, यति बढी छ माछा।
अनि बेहुला लिएर जाने हो भने।
यो हामी समुद्रको पानीतिर।
साइक्लिङ गर्दैछौँ छुट्टीको समय। यो बजैले नै उछेन नि हामीलाई।
उता आउने हो र?
ल हेर्नु साथीहरू, अगाडि यो तपाईँहरू हाम्रो दायाँ साइडमा देख्नुहुन्छ यो समुद्र। समुद्रको तिरैतिर हामीहरू कुद्दैछौँ। गर्मी अत्याधिक बढेको छ। घाँसहरू यहाँ बाटोमा छेकिएको रहेछ, यो सबै काटिरहेछ मेसिनले। ऐगो
परेवाले त गोचिन गोचिन खोज्छ।
कस्तो तर्साउँछ यार, फेरि अगाडि उठ्दैन उठ्दैन, फेरि ब्रेक चाहिँ खतरनाक कराइरहेछ दाइ।
अँ, पानी पऱ्यो त्यही भएर कराइराखेको छ।
यो बाटो हुँदै साथीहरू युक्सम बिल्डिङ 63 तलाको बिल्डिङतिर नि हामी यहीबाट जान सकिन्छ साथीहरू। तर फुलको चाहिँ बास्ना आइरहेछ है दाइ,
अँ, बासना चाहिँ खतरा।
यो तिरैतिरका यो फुलले गर्दाखेरि। ओन्ली यो साइकल ट्र्याक भएको हुनाले आउने जाने क्रम चलिरहन्छ साथीहरू। एकदम रमाइलो छ वातावरण। छुट्टीको दिन यसो दाजुभाइहरू कुदिरहँदाखेरि तपाईँहरूलाई यो दृश्य देखाउन मन लागेर चाहिँ यो देखाइरहेको अवस्था छ साथीहरू।
त्यहाँ टावरमा चढ्ने हो भाइ।
हजुर दाइ,
यो टावरमा चढेको म अस्ति।
यो हावाले आवाजै सुनेन।
यो यसमा चढ्ने, यहाँबाट सबै पुरा देखिन्छ कि पुरै चारोतर्फ।
ए हजुर, यहाँबाट बाटो चढ्नु भएको?
अँ,
चढाउन अहिले फर्केर कि अहिले
फर्केर चढाउँला होइन?
फर्केर?
अँ,
ओके, हामीहरू अहिले यो हाम्रो यहाँ ब्रेक छ। यो मेरो दायाँपट्टि तपाईँ देख्नुहुन्छ, यो ठाउँबाट समुद्रमा हेर्ने, माछा हेर्ने, आराम गर्ने ठाउँ हो यहाँबाट। अहिले हामी फर्केर यो ठाउँको पुरै रमणीय ठाउँ देखाउने भन्ने निर्णयका साथ अगाडि बढिरहेका छौँ। यो ठाउँमा मैले यसपालि आफ्नो समय पाबन्दीले गर्दाखेरि यो बाटोमा साँखुवा फुलिरहँदाको अवस्था मैले देखाउन पाइनँ, अलिकति आफ्नो समय पाबन्दीले गर्दाखेरि। अरू अरूको ठाउँमा त मैले हल्का देखाएको थिएँ। यसरी नै बित्छ साथीहरू हाम्रो छुट्टीको दिन। लोट्टे वर्ल्ड पनि यहाँबाट जान सकिन्छ, टाढै पर्छ साथीहरू। हामी अघिको झरनामा छन् त्यो झरनामा कति घन्टा हिँडेर गइरहेको थियो दाइ? कति घन्टा कुदिरहेको थियो दाइ?
3 घन्टा होइन र?
हामी झरना हेर्न गइरहेको थियो नि,
अँ
कमसेकम 4-5 घन्टा त कुदियो होला दाइ होइन?
अँ, त्यति लाग्यो होला।
प्राकृतिक सौन्दर्यसँग हामी रमाउन चाहन्छौँ, खोज्छौँ। छुट्टीको दिन यसो आराम गरे हुन्थ्यो, सुते हुन्थ्यो भन्ने लागेको हो साथीहरूलाई। तर आफ्नो सोच हो, हामीलाई चाहिँ साइक्लिङ गर्न मनपर्छ, त्यही भएर हामीहरू कुदिरहन्छौँ यसरी।
उकालो आयो भाइ, कुदा बाबा।
उकालो आयो उकालो। अब चाहिँ गियर अफ गरेर पेल्नुपर्छ मजाले। रन्का बुधे रन्का, वाह काटियो। साइक्लिङ गर्नेहरू आउने जाने क्रम त निरन्तर त हुन्छ यहाँ। दाइ यो बाटोमा कति बजीसम्म साइक्लिङ गर्न दिन्छ होला?
कति कति के
कति बजेसम्म कि साँझमा?
खै 6-7 बजे
छिटो बन्द गर्छ होला, 11 बजे बन्द गर्छ क्या?
सायद बन्द गर्छ होला। 6-7 बजीसम्म त हामी नै हिँड्ने छ है। त्यसपछि खै टाइमिङ चाहिँ त्यति चाहिँ थाहा भएन त भाइ।
किनकि एक्सर्साइज गर्ने उसमा चाहिँ एनाउन्स गर्छ होला क्या है,
अँ, एनाउन्स गर्छ होला सायद।
त्यहाँबाट आफ्नो समय निकालेर आफ्नो परिस्थिति अनुसार हामी चाहिँ
पानी जहाज कुद्न थालेछ नि भाइ, गर्मी आयो।
आफ्नो गन्तव्य जानुपर्छ। झरनामा पानी चाहिँ आएको छैन आज, पानी आएको छैन के झरनामा यता?
आज चाहिँ आएन जस्तो छ। किन हो घन्टी बज्ने?
ओ त्यहाँ बोटमा पारी समुद्रको बिचमा।
पानी त आएन झरनामा त खै।
यहाँ हाम्रो यो साइडमा एउटा झरना छ साथीहरू। त्यो झरनामा अहिले पानी रहन्छ। अहिले पानी पऱ्यो भने पानी लगाएर आज लगाउँछ कि लगाउँदैन यहाँ पानी?
अस्ति नै म आउँदा त थियो, लगाइराखेको थियो।
ल अहिले लगाउँछ होला। दाइ ऊ त्यो गेम हेर्न पर्ने मान्छे चढिरहेछ है।
चढेको छैन भाइ,
यो हामी साइक्लिङ गर्दै गर्दा यो
तयारीमा छन्। ल भाइ, अहिले यति राम्रो बनाएको सबै।
बाटोमा यसरी रमणीय देखिन्छ साथीहरू। अहिले यहाँ रोकेर यसो हेर्नुपर्छ दाइ। यहाँ
अहिले कि अहिले
उतापट्टि कतिको रमाइलो छ, पर
पर झन् रमाइलो छ नि।
रमाइलो छ।
ए सब नयाँ बनाएको भाइ।
म अलि लामो समय पछाडि आएको, पहिला उतापट्टिको छङ्गेछन् फोक्सोतिर गइयो, त्यही भएर यहाँ हामी आएको थिएन, म आएको थिएन।
उहाँ त्यो प्रिजम पनि खुलेको भाइ।
हजुर
ऊ त्यो ऊ थियो नि प्रिजम, त्यो पनि खुल्यो क्या। ए अहिले त के के फुल लगाएर के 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 सबै चेन्ज गरे।
वाह, पुरै लोकेसन चेन्ज गरेको छ त। वाह साथीहरू, यो हामी ट्रेन पट्टी मुनिबाट हामी चाहिँ यहाँ घुसेको अवस्था हो। साइकल पार्किङ त यतै रहेछ यहाँ।
घुम्न आउने मान्छे चाहिँ टुक्साम यो सामान छुल्को भन्ने स्या।
वाह, यहाँ माथि पनि हेरौँला नि त दाइ अहिले।
अँ ल ल,
यो के हो? छाजङ्ग नो यता एलाउड हो?
अँ लान नदिने अरे साजन।
छाजङ्ग लान नदिँदो रहेछ।
त्यतिकै जाऊँ, त्यो पार्किङ गरेर जाऊँ।
अच्छा, साइकल पार्किङ गरेर
अस्ति त म त छिर्या नो पार्किङ भनेको त।
यहाँबाट उता साइकल लग्न नदिने भन्ने लेखेको पाइयो। दाइ यहाँ राख्नु दाइ यता।
ए रहेछ,
त्यही भएर अब हामी साइकल पार्किङ गरेर तपाईँलाई यहाँको रमाइलो वातावरणमा देखाउने प्रयास गर्छु साथीहरू।
ए यहीँ छ दुईवटा छ।
दामी बनाएको छ है दाइ।
पुरा चेन्ज गरेर क्या अहिले त सबै लोकेसन चेन्ज गरेर नपाउँदो रहेछ। अस्ति त म त लिएर गएँ नि साइकल त।
यहाँ बसेर आनन्द बसेर खाने ठाउँ छ। पुरा ट्रेकिङ गर्नेहरूको घुइँचो छ साथीहरू। यहाँभित्र यो पानीमा खेलिने गेमहरू पुरै छ साथीहरू।
यतिखेर बनाइसकेर रहन्छ है दाइ।
अझ बनाउँदैछ। यो नआउने ठाउँ हेर पुरा
यो सावर खतरनाक छ साथीहरू। त्यो रुखको छहारी मुनि समुद्रको किनारामा यसरी बसेर खाइरहँदा एकदम छुट्टै अनुभूति हुन्छ होइन दाइ।
एकदम राम्रो। त्यताबाट जाने बनाएको छ होला।
हामी चाहिँ साइकल यहाँ अगाडि एलाउ दिएन, तर साइकल राख्ने ठाउँ त रहेछ नि यहाँ पनि।
ठाउँ त छ त्यहाँ चाहिँ बोटै राखेको रहेछ कि है।
बोट राखेर चाहिँ त्यही भएर हामी चाहिँ साइकल नलिकन हामी चाहिँ भित्र आएका छौँ।
अनि
दाजुभाइको छुट्टी समय नै पुग्दैन, यतिखेर आधा भइसक्यो,
हस्पिटल नभएको भए छिटै आइन्थ्यो।
घुम्नुपर्ने ठाउँ धेरै थियो। हामी चाहिँ यसरी
छैन भाइ, पर चाहिँ छ र चाहिँ रहन्छ।
रमणीय पार्कतिर घुम्दै गर्दा गर्मी बढिसक्यो भने हामीहरू साइक्लिङ आउने गर्छौँ। लोकेसन त पुरै चेन्ज गराएर छ नि दाइ।
पुरै चेन्ज गरे। अस्ति आउँदा त पुरै, म आउँदा त मान्छे पुरै भरिएको थियो यहाँ त। फेरि म साइकल लिएर आएँ तर पाउँदो रहन्छ।
यहाँनिर एकदम रमाइलो देखिन्थ्यो। यहाँ पानीको फोरासहित एकदम रमाइलो गराउँछ।
लोटे टावर थियो, लोटे ओल्ट्यो भएको अरे होइन।
लोटे टावर, लोटे होल,
ऊ उता ऊ त्यो पाहाडनिर।
यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ लोटे वर्ल्ड। तपाईँहरू यो ब्याकग्राउन्डमा देख्नुहुन्छ त्यहाँ पारि देखिने त्यो ठाउँ चाहिँ लोटे वर्ल्ड हो साथीहरू। यो चाहिँ त्यहाँ अगाडिको यो टावर चाहिँ लोटे टावर। अगाडि गएपछि यो साम बिल्डिङ पनि आउँछ, 63 तलाको बिल्डिङ, यही बाटो गइन्छ, अलिक टाढा हुन्छ। साइक्लिङबाट नि जान सकिन्छ त्यो लोटे वर्ल्ड, लोटे टावर, तर अलिक टाढा पर्छ साथीहरू। हामी करिब करिब नजिक नजिक आइसकेका छौँ। यस्तो रमणीय छ साथीहरू यो ठाउँ। दाइले चाहिँ गर्दै हुनुहुन्छ। दाइ म बजाउँछु। दाइले यो हार्मोनियम बजाइसक्नु भएको छ, अब म पनि ट्राई गर्छु।
ल हार्मोनियम जस्तो त हुँदैन यो त, ठ्याक ठ्याक हान्न पर्ने है।
हावाको ब्यालेन्सै गर्न सकिन्छ, यहाँबाट ब्यालेन्स गरेर हावा गर्नु पर्दो रहेछ कि।
धुन बजाउन कुनै आउँछ नि तिमीलाई होइन र?
हजुर,
धुन बजाउन कुनै।
यो ठुलो भनेपछि दुईवटा हातले बजाउनु मिल्ने, हामीले यसको ब्यालेन्सै गर्न सकिएन कि दाइ। हात बसिसकेको छ दाइ।
जाउँ जाउँ, बन्द गर, बन्द गरिदेऊ। ढक्कन लगाइदियो, ढक्कन लगाइदियो,
यसरी पार्कमा अलिअलि रमाइलो गरिदियो।
तल तान हो त्यो। ल
यसको यो ब्यालेन्सै गर्न सकिएन कि।
तल रहेछ कि त्यति उसले खुट्टाले रहेछ बनाउन।
यो चाहिँ यहाँ कुर्सीमा टक्क बस्ने, यो पार्कमा यस्तो सुविधा छ। यसले चाहिँ ब्यालेन्स गर्ने, यो हार्मोनियम हो, पियानो
छाउनु त लिएर आएन र मान्छेले होइन र।
यहाँ छ। यसरी सबै सुविधा छ साथीहरू। अब हामी ढक्कन लगाएर छोडिदिउँ।
जाऊँ खुर्सानी हेर्नु जाऊँ, अब खुर्सानी हेर्नु जाऊँ।
हजुर,
उता पनि त्यस्तै बना भाइ, छाजङ्गा पार्किङ छ उता चाहिँ।
गर्मी अत्याधिक छ। अब चाहिँ यो गर्मी बढेपछि त एकदम साइक्लिङ गर्न एकदम रमाइलो लाग्छ। ल हेर्नुहोस् साथीहरू, यस्तो उसमा बोतलमा यस्तो टमाटर फलाएको छ। यहाँको प्रविधि हेर्नुहोस् साथीहरू। यति सानो बोट छ, यस्तो फलिरहेछ, फलेको छ।
तर फलिसक्यो।
ल हेर्नुहोस् साथीहरू, यति सानो बोट छ।
खाजी।
यो भन्टा, यो गाजर एउटा बोतलमा हेर्नु यसरी फलाइरहेको छ। वा, यो कति सुन्दर छ साथीहरू, ल हेर्नु कति खतरनाक देखिन्छ यो फुल।
साङ्चो।
यो सबै यो पार्कमा बेच्न राखेको फुल हो साथीहरू। यो ठुङ्गे फुल भन्छ, ठुङ्गे फुल। हाम्रो गाउँघरमा पाइने ठुङ्गे फुल हो यो। यति फुल्न लागिसकेको छ। हेर्नु क्या दामी छ यार यो। आइगो वा, यो के दाइ जलकुम्बी होइन यो?
खै जलपुङ्गी हो के हो?
कमल, कमल कहाँ हुने? के हो के के फुलहरू। वा हेर्नु यस्तो यो यस्तो ठाउँ बनाएर यति रमणीय बनाएको छ यो। वा, कस्ता कस्ता फुलहरूको उत्पादन गरेको छ हेर्नु साथीहरू। गरे के हुँदैन साथीहरू, सबै एउटै प्रजातिको एउटै खालको, तर यस्तो पनि गुलाबको फुल फुलाएको छ। वा, यो के खालको फुल हो यस्तो? यहाँ रहेछ फुलै फुलको संसार। कति रमणीय छ दाइ है
ए एकदम आनन्द।
यो फुलै फुल देखाउँदा। यो तिहारमा चाहिँ हाम्रो गाउँघरमा पाइने, तिहारको बेला पाइने फुल हो यो साथीहरू, मखमली फुल टाइपको। वा, यो गाउँघरमा यसलाई चाहिँ हामी चाहिँ काँडा भनेर फाल्छौँ। यो काँडालाई चाहिँ यस्तो यहाँ चाहिँ हाइब्रिड गरेर यस्तो फुल फुल्ने यो चाहिँ बनाएको छ। आहा, अनेक थरीका फुलहरू छन्, अनेक थरीका फुल। यो चाहिँ बेच्नको लागि रेडी बनाएर राखेका, सबै बेच्ने नै हो।
बेच्ने हो।